उसलाई त विरोध गर्दैछ नि त, मान्छेहरूले गर्छ नि त, गरिरहेको छन् उनीहरू, गरेर के हुन्छ?
हो
तपाईँहरू पत्रकार थाहा छ मलाई, अस्ति खोलामा पनि मेरो इन्टरभ्यू लिनुभयो तपाईँहरूले। मलाई धेरै मान्छेहरूले मलाई यहाँ विरोध पनि गर्यो।
के भनेर अन्तर्वार्ता सुनेर
अन्तर्वार्ता तपाईँले खोलामा धेरै विभिन्न किसिमको कुरो गर्नुभयो भनेर मलाई भन्यो कि, तर त्यो होइन।
के गर्नुभएको थियो त्यस्तो?
अब यति वर्ष पुगेको बुढा मान्छेले ढुङ्गा यसरी डङ डङ फोड्नुहुन्छ तपाईँहरू भनेर त्यो कुरो पनि गयो, फेसबुकमा गएछ नि त त्यो कता कता।
गयो गयो।
अन्त मलाई माथि चिया दोकानमा जाँदाखेरि मान्छेले भन्यो, हो बुढा मान्छे तपाईँ त हमर चलाएर ढुङ्गा फोड्दै तल खोलामा भन्छ, कसरी देखिस् तँ गइस् भनेको, फेसबुकमा हालिरहेछ भन्यो कि। अन्त होला गएँ म, फोडेँ, मैले हर्कले सघाउनु गएँ भने क्या बाबा। मैले एकजनाले उसले मात्रै बिचरा कहाँबाट सक्छ, साम्पाङजीले सक्दैन।
हजुर हजुर,
मलाई एकदम धन्यवाद छ, एकदम राम्रो साम्पाङले यति गर्यो।
साथ सहयोग दिनु पर्यो।
गर्छौँ सहयोग, सकुन्जेलले गर्छौँ हामी।
अब।
खुसी लागिराखेको छ बाबु।
अहिले त अस्ति त एकदम गर्मी थियो माथि जाँदा, अहिले चाहिँ शीतल राम्रो लाग्यो होइन।
हजुर।
अनि अहिले पुरै बनाइसक्नु भएको रहेछ भित्र पनि। हामी चाहिँ सिसा घर भनेर चिन्थ्यौँ, खासमा चाहिँ स्कुल बनाउनु भएको रहेछ।
हो। स्कुल।
हजुर राम्रो छ। अस्ति धेरै गर्मी माथि चढ्दा पनि अहिले त शीतल। अस्ति बाहिरबाट भित्र पस्दा गर्मी हुन्थ्यो, अहिले भित्रबाट बाहिर निस्किँदा चाहिँ शीतल, के अरे गर्मी लाग्यो क्या।
हो
अब म लिम्बू हो भन्छ, भाषा बोल्न भन्दा एउटा शब्द आउँदैन होइन।
हो
अब चाहिँ सबैले सिक्ने मौका पाउने भयो, आफ्नो भाषाहरू चाहिँ अब के भन्नु जगेर्ना हुने भयो भनौँ न। कतिले आफ्नो भाषा संस्कृति बिर्सेर आउनु भएको थियो। म लिम्बू हो, म गुरुङ हो, मगर हो भन्ने भाषा अब अहिलेको जेनेरेसनको हामी केटाकेटी हामीलाई पनि आउँदैन होइन। अब म लिम्बू हो भन्छु, मलाई नै आउँदैन। उहाँले चाहिँ एउटा यो के अरे मौका दिनुभएको छ होइन। अब सबैले आफ्नो भाषा जगेर्ना पनि हुने भयो, उहाँ गरेर देखाउने मेयर हुनुहुन्छ भनौँ न।
हो। बोलिसकेपछि ठ्याक्क गर्नै पर्यो।
हजुर हजुर।
ल आहा, ल चिसो त अनि के गर्ने?
बत्ती पनि
ए बत्ती पङ्खा सरर गर्दाखेरि त आम्मामामामा। ल बत्ती पङ्खा, एहे ल चिसो हुँदो रहेछ दाजु होइन?
ठिकै चारवटा थप्दाखेरि झन् चिसो हुन्छ।
हो हो हो। रे आन्तरिक रूपमा पर्यटकहरू पनि आइराख्नु भएको छ।
जानु त आइहाल्नु भयो, यसो घुमेर हुन त हामीले सरसफाइ गर्दैछौँ कि डिस्टर्बै हुन्छ, तर पनि अब आइहाल्नु भयो टाढोबाट होइन।
यता यता बोलिहाल्नु।
लाइब्रेरी हो यो, माथि क्लासरुम हो,
माथि अहिले क्लासरुम बनिसकेको छ र?
क्लासरुम बनिसकेको छ। अब कुर्सी टेबल हाल्नु बाँकी छ।
ए हामी पनि हेरौँ त सबै।
ल ल हेर्नु पढ्नु पनि आउनु।
ल पढ्नु पनि पहिले गर्मी थियो, अहिले त चिसो छ नि त सट्ट होइन? ल चिसो छ अहिले। हो अस्ति छिर्नु भएको थियो गर्मी हुँदाखेरि,
छिरेको नि पुरै गर्मी थियो, अहिले एकदम शीतल।
अहिले हेर्नु त कस्तो चिसो छ आनन्द होइन?
हजुर
तपाईँ माथि पनि चढ्नुभयो, हेर्नुभयो, पहिले एसी त थिएन, गर्मी त अति नै थियो, अहिले अब एसी पनि लाएको देखियो होइन?
हजुर।
कस्तो लाग्यो त यसो?
अहिले त अस्ति त एकदम गर्मी थियो माथि जाँदा, अहिले चाहिँ शीतल राम्रो लाग्यो होइन।
हजुर।
अनि अहिले पुरै बनाइसक्नु भएको रहेछ भित्र पनि। हामी चाहिँ सिसा घर भनेर चिन्थ्यौँ, खासमा चाहिँ स्कुल बनाउनु भएको रहेछ।
हो। स्कुल।
हजुर राम्रो छ। अस्ति धेरै गर्मी माथि चढ्दा पनि अहिले त शीतल। अस्ति बाहिरबाट भित्र पस्दा गर्मी हुन्थ्यो, अहिले भित्रबाट बाहिर निस्किँदा चाहिँ शीतल, के अरे गर्मी लाग्यो क्या।
हो
अब भित्र शीतल भएर राम्रो छ, राम्रो लाग्यो भनौँ न।
हो हो। यो एक समय त एउटा भाइरल जस्तो पनि भयो होइन? अब अहिले पनि छँदा त छँदैछ।
हजुर
यहाँ आन्तरिक पर्यटक चाहिँ यहाँ आउन नदिएको, रोक लगाइएको हुनाले अहिले होइन त्यति ऊ छैन, तर पनि भाइरल त भाइरलै छ।
हजुर हजुर
यो ठाउँ एउटा अनौठो एउटा संरचना बन्यो, यसले चाहिँ धरानको एउटा जात जातिहरूको विभिन्न होइन यहाँ भाषा सिक्ने ठाउँ अरे।
हजुर हजुर।
अब यसले एउटा अवसर पनि प्रदान गर्यो, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई त अब यो पहिलोचोटि स्कुल पनि यस्तो देखेको भनौँ न, सिसा घरभित्र स्कुल भएको होइन, राम्रो छ।
हो हो हो
अब सबै आफ्नो जात जाति धेरै सबै जात जातिले पढ्न पाउने, अब सबैले के भन्नु अब मौका पायो पढ्नु होइन।
म
नयाँ ठाउँ, अब नयाँ स्कुल, नयाँ यसो प्रायः त यता पर्यटन क्षेत्र भन्दै आउँथ्यो नि त, खासमा स्कुल रहेछ, नयाँ तरिकाले शिक्षा पनि राम्रो तरिकाले पाउने भयो जस्तो लाग्यो।
हो हो
अब सबैले मौका पायो भनौँ न।
भाषाभाषीको ज्ञान पनि हुने भयो होइन?
हजुर, ज्ञान पनि पाउने भए, सबैले यस्तो स्कुल रहेछ भनेर आउने भए, सबैजना राम्रो पढ्न सिक्न पाउने भए, त्यस्तै लाग्यो।
हो। जस्तो तपाईँ त लिम्बू हुनुहुन्छ, कतिपयलाई अहिले नयाँ पुस्ताहरूलाई पनि यो भाषा सम्बन्धी ज्ञान त्यति छैन, पुराना पुस्तालाई त छ कि के छ?
हजुर,
तपाईँलाई पनि थोरै यसो भाषा सम्बन्धी ज्ञान छ यस्तो सम्बन्धी?
भाषा आउँदैन नि मलाई, लिम्बू भए पनि, तर अब सबैजना सबै जात जातिको भएर चाहिँ अब सिक्न पाउने भयो भनौँ न।
हो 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 हो
अब शिक्षा अब कति कुरा अब पहिले पहिले बोल्नुहुन्थ्यो, अहिले त थाहा छैन नि त कतिलाई।
छैन।
अब चाहिँ अब आफ्नो आफ्नो भाषाहरू एकअर्काको भाषा जान्ने सिक्ने। अब पहिले बुढापाकाले मात्रै बोल्नुहुन्थ्यो होइन, अब चाहिँ सबैले के भने अब नयाँ अब हुन्छ नि, नयाँ हामी जेनेरेसनको हामी केटाकेटीले पनि सिक्ने मौका पाउने भयौँ भनौँ न।
हो हो
राम्रो लाग्यो मलाई त, सबैजना त घुम्न आउँथ्यो नि त, तर स्कुल रहेछ।
हो
म त पहिलोचोटि योसँग दोस्रोचोटि भनौँ न, पहिलोचोटि आउँदा चाहिँ म पनि घुम्ने ठाउँ जस्तो लागेको थियो क्या। अहिले चाहिँ अब स्कुल रहेछ, राम्रो छ, अस्तिभन्दा धेरै राम्रो बनाइसक्नु भएको रहेछ, खुसी लाग्यो।
जस्तै हजुरले भन्दै गर्नुहुँदाखेरि जुन चाहिँ एउटा जेनेरेसन ग्याप भए पछाडि जुन चाहिँ आफ्नो मातृभाषाहरू अहिले लोप हुँदै गइरहेको छ, जुन आज यो बहुभाषिक पाठशालामा हजुरहरू घुम्न आउनुभयो र घुम्न आउने क्रममा पक्कै पनि हजुरलाई यो बहुभाषिक पाठशालामा विभिन्न भाषा भाषीको पठन पाठनहरू त हुन्छ नै, र यसले मूलभूत रूपमा कस्तो खालको प्रभाव पार्ला यो न्यू जेनेरेसन जुन नयाँ आउने पिँढीहरूको लागि?
हजुर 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 हजुर। अब मलाई चाहिँ यस्तो लाग्छ, अब पहिले चाहिँ सबै अब बुढाबुढी बुढापाका बाजे बोजूहरूले बोल्नुहुन्थ्यो नि त। अब अहिले कतिले चाहिँ अब धेरैले आफ्नो भाषा बिर्सिँदै आउनु भएको छ होइन। अब चाहिँ अब यहीँ स्कुल खुलेपछि चाहिँ अब यस्तै स्कुलहरूले गर्दा चाहिँ अब आउने पुस्ताले पनि आफ्नो भाषाहरू जान्ने सिक्ने सिक्दै जान्छ भनौँ न। अब भाषाहरू हराउने भएन, झन् अब भाषाहरू आफ्नो जात धर्म भाषाहरू संस्कृतिहरू चाहिँ जोगिने भयो भनौँ न। अब कतिलाई त थाहा छैन नि त अहिले, अब म लिम्बू हो भन्छ, भाषा बोल्न भन्दा एउटा शब्द आउँदैन होइन।
हो,
अब चाहिँ सबैले सिक्ने मौका पाउने भयो, आफ्नो भाषाहरू चाहिँ अब के भन्नु जगेर्ना हुने भयो भनौँ न। मलाई चाहिँ त्यस्तै लाग्छ।
हजुर। जस्तै यो गोलो सिसाको घर मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा
भिजनमा।
हजुर
हो
भिजनमा चाहिँ निर्माण भएको छ, जसले गर्दाखेरि सयौँ अथवा हजारौँजना जो चाहिँ भाषाबाट विमुख हुनुपर्थ्यो, जो चाहिँ अध्ययन गर्न पाउनुभएको थिएन, उहाँले अध्ययन गर्न पाउँदै पनि हुनुहुन्छ।
हजुर हजुर।
र यसै सन्दर्भमा हजुरले चाहिँ मेयर हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त अब के भन्नु, सुरुमै धन्यवाद भनौँ न होइन। अब यसरी कतिले आफ्नो भाषा संस्कृति बिर्सेर आउनु भएको थियो, म लिम्बू हो, म गुरुङ हो, मगर हो भन्ने भाषा अब अहिलेको जेनेरेसनको हामी केटाकेटी हामीलाई पनि आउँदैन होइन। अब म लिम्बू हो भन्छु, मलाई नै आउँदैन। उहाँले चाहिँ एउटा यो के अरे मौका दिनुभएको छ होइन। अब सबैले आफ्नो भाषा जगेर्ना पनि हुने भयो, अनि अब बोल्ने भयो, सिक्ने भयो। अब लिम्बू हो भन्दाखेरि भाषै नजान्ने भएन, दुई चार शब्द भए पनि जान्ने भयो। अब पढ्दै गएपछि सिक्दै गइन्छ, अब भाषाहरू चाहिँ जगेर्ना हुने भयो भनौँ न। म चाहिँ उहाँ अब हर्क साम्पाङलाई मेयरज्यूलाई धन्यवाद पनि भन्न चाहन्छु, यति राम्रो अपर्च्युनिटी दिनुभएको छ नि त। अब सबैले आएर आफ्नो भाषाहरू पढ्न सिक्ने मौका पाउनु भयो नि त, त्यस्तो त्यही भनौँ न।
हो, उहाँको काम पनि समग्र रूपमा हेरिराख्नु भएको छ होला तपाईँहरू त अब युवा पुस्ता, कस्तो लागिरहेछ अहिले उहाँहरूको काम अहिले नयाँ होइन?
हजुर हजुर। उहाँको काम चाहिँ अब धेरै मेयरहरू बोल्ने मात्रै हुनुहुन्छ, गर्ने हुनुहुन्न होइन। उहाँले चाहिँ अब गरेर देखाउनुहुन्छ, त्यही भनौँ न। अरूभन्दा फरक हुनुहुन्छ, बोल्ने भन्दा पनि उहाँले चाहिँ गरेर देखाउनुहुन्छ, उहाँ गरेर देखाउने मेयर हुनुहुन्छ भनौँ न।
हो, बोलिसकेपछि ठ्याक्क गर्नै पर्यो।
हजुर हजुर, गर्नुहुन्छ उहाँले चाहिँ। अब माथि अर्को संस्कृति पार्क पनि उहाँले राम्रो बनाउनु भएको छ नि त।
श्रम संस्कृति पार्क।
श्रम संस्कृति पार्क उहाँले धेरै राम्रो, पहिलेभन्दा झनै झनै राम्रो बनाउँदै जानुभएको छ। उहाँले चाहिँ अरू के भन्नु मेयरहरूभन्दा बोल्ने भन्दा उहाँले चाहिँ बोल्ने पनि गर्ने पनि भनौँ न, गरेर देखाउनुहुन्छ।
हो हो
गर्नुभएको छ, राम्रो गर्नुभएको छ उहाँले। धरानलाई झनै राम्रो बनाउँदै जानुभएको छ। अब यो सिसा घर पनि हामी त अब पर्यटन क्षेत्रै घुम्ने ठाउँ भन्थ्यौँ होइन, यो चाहिँ एउटा अब सबै जात जातिले पढ्न पाउने एउटा स्कुल बनाउनु भएको रहेछ, एकदम राम्रो छ। अब अस्ति आउँदा भित्र पस्दा पुरै गर्मी हुने, अनि हामी त गर्मी भयो भन्दै बाहिर निस्किन्थ्यौँ। अहिले चाहिँ एकदम राम्रो, भित्र एसीहरू हाल्नुभएको रहेछ, राम्रो। अब हामी लिम्बू हो गुरुङ हो भन्दा पनि अब राई लिम्बू गुरुङ सबै भए पनि अब बोल्न आफ्नो भाषा बोल्दिनथ्यौँ।
हजुर
अब चाहिँ उहाँको कारणले पनि अब अहिलेको नयाँ जेनेरेसनको हामी जस्तो मान्छेहरूले पनि अब धर्म आफ्नो जात धर्म अनुसार भाषाहरू बोल्न सिक्ने मौका पायौँ भनौँ न, जगेर्ना हुने भयो आफ्नो भाषा।
लास्टमा तपाईँको नाम पनि भनिदिनु।
मेरो नाम चाहिँ प्रतीक्षा राई हो, यहीँ धरानाथ हो।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ चाहिँ?
अहिले हाल त म केही गरिनँ, टिचिङ गर्दै थिएँ, छोडेर बसेको हो।
हवस् ल, धन्यवाद तपाईँ।
हुन्छ, नमस्ते।
अपडेट दाजु।
सरसफाइ हुँदैछ,
ए यहाँ सरसफाइ,
सरसफाइ हुँदैछ, भित्र पनि सरसफाइ हुँदैछ।
ए उताभित्र, ए सरसफाइ गरेर चडक्कै पारिएछ त होइन? ओहो ल,
यहाँभित्र हाम्रो बिल्डिङभित्र पनि सरसफाइ हुँदैछ, भइसक्यो।
ओहो ल, सरसफाइ गरेर चडक्कै भएछ त हौ साँच्चै है,
निकै राम्रो पो देखिएछ।
राम्रो देखिहाल्छ नि, रङ रोपन हुँदैछ।
राम्रो देखियो नि।
अझै अब रङ लाउनु बाँकी छ।
हो
हजुर,
यहाँनिर यो प्राइमर लगाएको
ए यहाँ बाँकी छ अझै, अरूतिर अब सरसफाइ गरेर त।
सरसफाइ। अनि अब एसी थप्ने पर्ने नै भयो।
ए त्यसको आइसक्यो चिज
चारवटा एसी टाइममै अब ठुलो खालको एसी आउँदैछ, भोलि पर्सि कहिले आउँछ।
कहिले?
अब भोलिदेखि काम चालु हुन्छ।
ए ए चारवटा एसी थप्नै पर्ने भयो।
यो सरसफाइ चलक्क हुँदैछ,
ए भित्र बढार कुडार गरेर ट्याक्क।
मास्तिर पनि भइसक्यो,
ओहो ल,
च्याट्टै पो देखियो।
मास्तिर पनि चट्टै छ।
ओहो ल,
चलक्कै भने
ए एसी लागिसकेको?
एसी लागेको छ, अझै लाउने हो।
आहा ल, शीतल पो भयो त हौ, आनन्द भयो।
ठिक छ नि होइन? अझै अब दुईवटा चार दुई तिन टन आउँदैछ ठुलो खालको एसी।
ओहो
पुरा फुल बनाउँछ।
अब पङ्खा पनि सरर चल्छ होइन त दाजु?
पुरै नि हो,
चलाउँ त पङ्खा पनि सरर। ल आहा ल, चिसो त अनि के गर्ने?
बत्ती पनि
ए बत्ती पङ्खा सरर गर्दाखेरि त आम्मामामामा, ल बत्ती पङ्खा, एहे ल चिसो हुँदो रहेछ दाजु होइन?
ठिकै छ। अझ चारवटा थप्दाखेरि झन् चिसो हुन्छ।
हो
खासै चिसो छैन, थप्दाखेरि के हुन्छ।
होइन, जे भए पनि चिसो अस्तिको भन्दा त
अस्तिको जस्तो त त्यहाँ बस्नै सकिँदैन नि अस्ति जस्तो।
हो, अहिले त यहाँ त पस्ता हेर्दा नि आनन्दै हो त हौ। ए पङ्खा लाग्दा झन् ठिक्क हुने रहेछ नि त हौ, चिसो सर।
अब ठुलो खालको एसी आउँदैछ क्या, अब झन् ठुलो खालको, त्यसलाई चाहिँ अब सबै अब चिसै हुन्छ त।
योभन्दा अलिक ठुलो।
योभन्दा ठुलो चारवटा आउँदैछ।
त्यो चारवटा चाहिँ कहाँ राखिन्छ दाजु?
तर स्ट्यान्डमै हुन्छ, यी छिर्कामा राखिन्छ।
ए यस्तो स्ट्यान्ड?
त्यसको स्ट्यान्ड राख्नु पर्दैन, स्ट्यान्डमै हुन्छ। देख्नु भएको होला नि स्ट्यान्डमा त्यहाँ राख्यो
हो ल, अहिले त निकै चिसो भइगयो नि।
ए
ल यसरी एसी लगाइएछ है, ठ्याक्क एसी लगाइसकेपछि निकै चिसो भयो, अब यो छिर्न सक्ने भयो।
छिरिसकिन्छ नि होइन, समस्या छैन नि त।
छिर्न छैन छैन।
अब चारवटा थप्यो झन् एकदम कन्ट्रोल उयो लाइनमा आइहाल्छ क्या, त्यो समस्या हुँदैन।
ल एसी लाउँदाखेरि त ठ्याक्क अहिले त म्याच गरिगयो नि। ल
अब यहाँ चट्टसँगले कुर्सी टेबल आउँछ होइन, चट्ट आउँछ, यहाँबाट ठुल्ठुलो स्क्रिन आउँछ टिभीको,
कुर्सी टेबल यहाँ राख्ने। ल यसरी कुर्सी टेबल यहाँ ट्याक्क गर्दाखेरि चट्ट चिसो।
चिसो भइदियो।
ल पङ्खा यसरी यहाँ रहेछ, पङ्खा र एसी चाहिँ
एसी त अब यता एसी त रिमोटबाटै हुन्छ, रिमोट एसी त चलिनै रहेछ।
हो हो
यो 16 चाहिँ ठ्याक्कै देखिएको छ।
16 चाहिँ यसको टेम्परेचर अहिले टेम्परेचर भयो 16देखिको 16सम्मको चाहिँ चिसो पकाउँछ।
हजुर हजुर।
यसको त्यहाँनिर दिइहाल्छ। ठिक छ नि त, बस्नु सकिन्छ नि त।
ठिक छ दाजु।
अब अझै थप्यो भने झन् राम्रो हुन्छ, अब थप्ने नै भयो।
ठिकै। अब यहाँ मान्छेहरू अहिले पर्यटकहरू आन्तरिक रूपमा आउँदै रहेछन्, के छ दाजु छिर्ने व्यवस्था?
अब यो पर्यटकहरूलाई हामीले अब यो सरसफाइहरू हुँदैछ कि त्यो भएर चाहिँ अब अहिले हामीले भित्र चाहिँ खासै एन्ट्री दिएको छैनौँ। अब यहाँनिर भोलि यहाँ रङ लाग्छ, पुरै यतातिर लाग्छ, अझ एकपल्ट हजुर कलर लाग्छ।
कलर यहाँ गर्न बाँकी नै छ।
ल बडार कुडार गरेर ट्याक्क पारेर।
हुँदैछ। तपाईँको टोइलेट बाथरुमहरू साफसुग्घर भइसकेको छ, चट्ट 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 भइसकेको छ,
ए यता
ल गजब
सब रेडी छ।
शौचालय।
शौचालय यहाँ पनि अब सरसफाइ हुँदैछ। अब यतापट्टि कोठा पनि हुँदैछ।
ओहो ल
यता त झन् अब पुरा खुलो छ नि यो कोठा त,
पुरै।
आहा चिसो, आम्मामामा यहाँ त साँच्चै चिसो रहेछ।
यता पुरै चिज छ नि।
आहा ल
अब माथि पनि यस्तै हुन्छ। अब तपाईँको ठुलो अर्को एसी आउँदैछ कि यत्तिकै हुन्छ।
हजुर
एसी चाहिँ मान्छेहरू आनन्दसँगले पढ्न सकिहाल्छ नि त होइन, समस्यै छैन त, ट्याक्क चिज छ।
हो चिसो ठ्याक्क। आहा ल
यस
अब तपाईँको माथि ठुल्ठुलो आएपछि त्यो माथिको चिसो पनि यता आउने हो, सब कन्ट्रोल भइहाल्छ क्या।
हो हो हो
यहाँ पनि खासै गर्मी छैन नि त।
हजुर। ठ्याक्कै यो कति भोल्टेजको होला?
यो 440 भोल्ट।
440।
440। ल
अब 440 भने जस्तो ठ्याक्कै 440 आउँदैन, 300 350 यसो आउँछ।
ल यसरी सरसफाइ हुँदैछ र
सरसफाइ पुरै हुँदैछ है।
त्यही सरसफाइ हो, फिनिसिङ।
फिनिसिङ अब हामी फेरि यहाँनिर यस्तो दाग हुन्छ, यसो कलर लगाइहाल्छ।
हजुर। हो। अब यो हस्तान्तरण चाहिँ कहिलेसम्म होला?
हस्तान्तरण अब 4-5 दिनपछि नै हुन्छ। अब हस्तान्तरण गर्नुभन्दा अगाडि हामीले यो झारहरू छ, यो फुलहरू छ नि, अलिक यसलाई ग्रिनै बनाउनु पर्छ क्या, त्यतिकै हस्तान्तरण गर्नु मिल्दैन।
ए हजुर
यसलाई चाहिँ उमार्नै पर्छ क्या हामीले, त्यही भएर वेटिङमा छौँ हामी।
हजुर।
अब यो फुलहरू पनि अब यसो हल्का यसो हरियो त हुनु पऱ्यो नि त।
ओहो
अनि बाहिरको झारहरू कति मरेको हेरेर तिनीहरूलाई फेरि रिप्लेस गर्नुपर्छ।
हजुर। यो गमलाहरू भन्नुभयो, यी सबै झारहरू दुबोहरू।
हजुर, झारहरू आउनु पऱ्यो। यो मरेकोहरू पनि अब यसलाई रिप्लेस गरेर हुन्छ, कसरी हुन्छ होइन, यसलाई गर्नुपर्छ।
हजुर
ठिकै छ, अब बन्दैछ।
निकै राम्रो बन्यो नि हेर्दा हेर्दै।
अब निकै राम्रो ठिकै छ।
चिटिक्कै नै देखियो।
अब हिजो अघि अस्ति तपाईँ आउनुभएको थियो, हर्क साम्पाङजी आउनुभएको थियो नि। अब यसलाई चाहिँ अब एउटा के एउटा उयो बनाउने अरे क्या, यो बिल्डिङलाई
यहाँनिर यो यो यो
यसलाई चौकी नबनाउने अरे,
ए
प्रहरी चौकी नबन्ने भयो होइन?
नबन्ने भयो। अर्को के अब उसको भिजन के छैन, त्यही एउटा बनाउने हो मजाले। यसलाई पनि सँगसँगै अनि चट्ट सिसाकै बनाउने अरे,
हजुर हजुर।
ए सिसाकै,
सिसाकै मल बनाउने भन्दैछ बुढोले।
ए
सिसाकै महल यहाँ बन्ने हो।
बुढोले अब त्यसो भन्दै थियो, अब के गर्छ
हो
केही नयाँ योजना होला।
उहाँहरूको अब होइन, नयाँ योजना होला। चट्टै आएर यसो हेर्दै गऱ्यो सबै, ल ठिक छ, यहाँ चाहिँ उयो बनाउनुपर्छ, यो कलर लगाइदिनु। यसो हेर्दाखेरि पनि राम्रो देखिन्छ नि त, काला न काला थियो नि, अहिले कस्तो राम्रो देखियो।
हो अब यहाँ बाटो पनि पर्सि शनिबार श्रमदान मार्फत हुने घोषणा भइसकेको छ।
समाधान चाहिँ अब यो हाम्रो यो पनि अब भोलि ढलाइ हुँदैछ क्या, आरसिसी ढलाइ हुँदैछ त्यहाँ रसट हालेर।
ओहो। ढलाई चाहिँ यतापट्टि गेटमा भन्नुभयो?
गेटको त्यो फुटेको छ नि त्यहाँ, फेरि अब गाडी साडी छिराउँछ नि त कहिलेकाहीँ, त्यहाँ आरसिसी ढलाइ हुँदैछ भोलि आउँदैछ।
हजुर। ए भोलि।
उताको त्यो भत्केकोहरू पनि बनाउँछ। अब यस्तै छ काम। अब तीव्र रूपमा भन्दा पनि अब अन्तिम अन्तिम पो भइसक्यो त,
हो
हजुर हजुर। अब चाहिँ लगभग अब हस्तान।
हो क्या भन्नुहोस् न। अब सरसफाइ हुँदैछ हाम्रो।
ड्रेन पनि बन्ने रहेछ, ड्रेन पनि यहाँ अगाडि शनिबार।
हजुर, ड्रेन अब भोलि शनिबार बन्दैछ भन्दैछ। अब हाम्रो पनि यताउति सरसफाइ यताउति अलिक कचाकुचुक त्यो रङसङहरू यसो टचटाचहरू छ, अरू त खासै छैन। अब सक्यो भन्दा पनि हुन्छ।
हजुर हजुर
यस्तै छ अब है, सरसफाइ हुँदैछ, अझै सरसफाइ हुन्छ। हामीलाई यो झारपात पनि मजाले आउनु पऱ्यो नि त होइन, एकपल्ट
हजुर हो हो।
पर पर
पऱ्यो। त्यो भएर चाहिँ हामी वेटिङमा
ह्यान्डओभर गर्दा पनि च्याट्टै देख्नु पर्यो।
च्याट्टै हेन्डओभर गर्दा च्याट्टै देखिनु नै पर्छ भनेर हाम्रो ठेकदारले कति कसरी हुन्छ, पानी हालेर हुन्छ कसरी हुन्छ, चट्टै बचाउनु पऱ्यो क्या सबै झारहरू।
हो हजुर हजुर
यो मरेकोहरूलाई रिप्लेस गरेर भए पनि हरियो चाहिँ बनाउनु पऱ्यो जसरी भए पनि।
हजुर हजुर।
अब त्यो पनि हाम्रो बन्दैछ क्या चाँडै,
ए यो पर
त्यो भत्केको
भत्किएकोहरू बन्दैछ सायद त्यो पानीले, अस्तिको पानीले हाम्रो भन्दाखेरि उतापट्टिको ड्रेन चाहिँ भत्केर
त्यो चाहिँ के भएर भत्क्याएर सर? ए अस्तिको पानी। अह
अब चाँडै चाँडै नै अब सकियो सकियो नै भन्दा पनि हुन्छ। अब यसो मेरो यसो टचटाच कामहरू मात्रै हुँदैछ।
बाटो बन्यो त अहिले।
अब खुसी लागिराखेको छ बाबु, राम्रो छ। अब अब पक्की बाटो बनाइदिनुहुन्छ नि त, पक्की बाटोमा हिँड्नु पाइयो, ढुक्क हुन्छ।
एक्लै आउँथ्यो साउन्ड बक्स एउटा बोकेर बिचरा।
शनिबार चाहिँ विशेष गरेर यहाँ चाहिँ मेयर हर्क साम्पाङले चाहिँ श्रमदान मार्फत यो ड्रेन चाहिँ बनाइदिने भन्ने कुरो गर्नुभएको छ।
हो
योभन्दा अगाडि यो बहुभाषिक पाठशालाको पल्लोपट्टि पनि बन्यो होइन।
गरौँ त बन्यो, जाली लाग्यो,
अब यो बनाउने भइसकेपछि तपाईँहरूको यहाँ चाहिँ स्थानीयको धारणा चाहिँ के रह्यो भनेर चाहिँ हामी यसो तपाईँहरूको विचार लिनको लागि आएका हौँ।
आएका हुन्। तपाईँहरू पत्रकारहरू थाहा छ मलाई।
अनि तपाईँहरूको विचार चाहिँ के छ त?
हाम्रो विचार केही छैन बाबु। अब कति त बाँचिन्छ र हामीहरू के गर्नु? ऊ सघाउँदै लागेन जाने, हामी सघाइदिने, बाँचुन्जेलले सघाइदिने। एकजनाले थुकी सुकी, 10जनाले थुकी नदी, उसले गरेसम्म हामीले नै गर्दा के हुन्छ? एउटा दुईवटा ढुङ्गा बोको गरो, हाँस हो गरो, खेलो होइन, राम्रो हुन्छ। तपाईँहरू पत्रकार थाहा छ मलाई, अस्ति खोलामा पनि मेरो इन्टरभ्यू लिनुभयो तपाईँहरूले। मलाई धेरै मान्छेहरूले मलाई यहाँ विरोध पनि गर्यो।
के भनेर अन्तर्वार्ता सुनेर
अन्तर्वार्ता तपाईँले खोलामा धेरै विभिन्न किसिमको कुरो गर्नुभयो भनेर मलाई भन्यो कि, तर त्यो होइन।
के गर्नुभएको थियो त्यस्तो?
अब यति वर्ष पुगेको बुढा मान्छेले ढुङ्गा यसरी डङ डङ फोड्नुहुन्छ तपाईँहरू भनेर त्यो कुरो पनि गयो, फेसबुकमा गएछ नि त त्यो कता कता।
गयो गयो।
अन्त मलाई माथि चिया दोकानमा जाँदाखेरि मान्छेले भन्यो, हो बुढा मान्छे तपाईँ त हमर चलाएर ढुङ्गा फोड्दै तल खोलामा भन्छ, कसरी देखिस् तँ गइस् भनेको, फेसबुकमा हालिरहेछ भन्यो कि। अन्त होला गएँ म, फोडेँ, मैले हर्कलाई सघाउनु गएँ भने क्या बाबा, मैले केही होइन, यो
अनि श्रमदान गर्नु गलत हो त?
राम्रो सक्यो भने जिउले सक्यो भने गर्नु राम्रो हो, एकदम राम्रो।
हो, हजुर
त्यो त्यही त मैले भने, एकजनाले थुकी सुकी अरे, लु तपाईँ त्यहाँ थुक्नुहोस् त, तपाईँले त्यहाँ थुकेर हेर्नुहोस्, ओह्रालो जग्गामा थुक्नु त्यो तिनै सुकिहाल्छ।
हजुर हजुर
हामी तिन भाइले थुक्नु त त्यो बग्दै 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 आउँछ नि त।
हजुर हजुर हो,
त्यस्तै हो यो कुरो पनि। एकजनाले उसले मात्रै बिचरा कहाँबाट सक्छ, साम्पाङजीले सक्दैन।
हजुर हजुर।
मलाई एकदम धन्यवाद छ, एकदम राम्रो साम्पाङले यति गर्यो।
साथ सहयोग दिनु पर्यो।
गर्छौँ सहयोग, सकुन्जेलले गर्छौँ, हामी
अब फेरि यो शनिबार पनि
खर्छौँ, आफ्नो गाउँ टोल हो, खर्छौँ।
अहिले विशेष गरी पछिल्लो समयमा धरानमा विभिन्न ठाउँहरूमा श्रमदान मार्फत ड्रेनहरू बनिरहेको अवस्था छ।
हो
अब यहाँ पनि चाहिँ बन्नेवाला छ।
बन्नेवाला छ, बन्यो, यतिको बन्यो। अब यस्तो गऱ्यो भने तपाईँहरूले गऱ्यो भने झन् राम्रो हो। अब यो बाटो यति भयो भने त राम्रो भयो नि त। अब देखियो नि त, नौलो बस्ती, नौलो बस्तीको नाम रह्यो नि त एउटा।
हजुर हजुर हजुर।
र त्यही भएर ठिक छ, सघाउनुपर्छ, गर्नुपर्छ सकुन्जेललाई। 2 हप्ता गएँ म पनि त्यहाँ, 2 शनिबार त्यहाँ।
दुई शनिबार जानु।
त्यहाँबाट सकिँदैन, ज्वरो आयो, म बिमारी भएँ, अलिक कमजोरी छु कि अहिले, त्यही भएर बिमारी भएर बसेको छु अहिले।
हजुर हजुर
अनि साम्पाङको काम गराइ कस्तो छ त?
अझ पानी
तपाईँले यसो हेरी त राख्नु भएको छ।
काम गर्दा त ऊ त एकदम उसलाई अब मेयर मान्छे हो, हेर्नुहोस् कस्तो धुस्रो फुस्रो गरेर मुखभरि कालो लगाएर कस्तो काम गर्छ।
हजुर।
खुकुरी एउटा भेरेर बिचरा एउटा झोला गन्जी, अब यी हामी जस्तै कस्तो लगाएर काम गर्छ। अब उसलाई मेयर भनेर कसैले चिन्दैन त, काम गर्ने जग्गामा चिन्छ त।
चिन्दैन चिन्दैन।
हेर्नुहोस् धुस्रो फुस्रो गरेर नाचेर ऊ कस्तो राम्रो रमाइलो छ त मान्छे। ठिक छ, मलाई त ठिक लाग्छ, अरूलाई कस्तो लाग्छ मलाई ठिक लाग्छ। ठिक हो, हामी जनजाति हो, ठिक छ, मलाई त राम्रो लाग्छ।
अनि काम गरेको त कतिले त राम्रो छैन भनेर अलिक विरोध गरे जस्तो पनि।
ए विरोध गर्नेले गर्दै गर्छन्, गर्नेले गर्छन्, उसलाई चित्त नबुझेको कुरो गर्छ नि त। हामीलाई चित्त बुझ्दो हामी ठिक छ भन्छौँ, ठिकै छ त।
हजुर हजुर।
खै उहाँले त अस्ति नै भनिसक्यो त, तपाईँहरूलाई दुःख तकलिफ के छ मेरो अफिसमा आउनुहोस्, मान्छे आउने होइन, तपाईँ डाइरेक्ट मेरो अफिसमा आउनुहोस्, के समस्या छ मलाई भन्नुहोस्, सक्ने कुरो म दिलाउँछु, नसक्ने कुरो म जवाब दिएर म तपाईँहरूलाई पठाउँछु, डाइरेक्ट आउनु भन्नुभयो उहाँले अफिसमा। ठिक कुरो हो उहाँको कुरो होइन, कुरो
भनेपछि योभन्दा अगाडिका जति पनि मेयरज्यूहरूले त्यसरी भन्नुभएको थिएन हजुरहरूलाई?
गरेको थिएन, गरेको थिएन। म 2024 सालमा आएको बाबु यहाँ,
हजुर
म इन्डियाबाट, म भुपू हो, म सकेन, मेरो खुट्टा भाँचियो।
हजुर।
मेरो 2021 सालको भर्ती अब इन्डियाको जम्मू काश्मीर अहिले लडाइँ हुँदैछ नि, त्यहाँबाट म 7 वर्ष 3 महिना म पल्टनमा बसेर म सकिनँ।
हजुर हजुर।
यो खुट्टा भाँचेर
हजुर हजुर हजुर।
म 90,000 रुपियाँ उपादान लिएर आएको। यो खुट्टा भाँचेर,
ए हजुर
यो खुट्टा भाँचेर अहिले पनि दुख्छ, यो सुन्निन्छ सबै नस जस्तो देखिरहेको छ नि खुट्टाले, त्यसले भएर म सकिनँ।
हजुर हजुर।
अहिले भुबुहरूलाई पनि खोज्दैछ भन्छ, खै कहाँ त खोज्छ के खोज्छ, म त हो भन्छु, होइन है म भुबु होइन, सजाइदिन्छ नि।
हो
अहिलेको यो मोदीले त साह्रो गर्दैछ नि त भुबुहरूलाई, तर राम्रो पनि राम्रो गरायो पेन्सिङवालालाई पेन्सिङ बढाइदियो, राम्रो राम्रो गरेको छ अहिले।
हजुर।
त्यो त सुन्दैन, समाधानमा हामीहरू सबै जाँदैछौँ, कोही कहाँ कोही कहाँको मान्छे कोही कहाँको मान्छे भेट हुन्छ, त्यो कुरा गर्ने नि त भएन।
हजुर हजुर।
सघाउनु गएको सघाउनुपर्छ, खानु दिएको कुरो खानुपर्छ, थापेर काम गर्नुपर्छ, हो नि त, त्यस्तै हो।
हो,
अब पत्रकारहरू मलाई थाहा छ, अस्ति मेरो इन्टरभ्यू उहाँले पनि लिनुभयो,
यहाँलाई धन्यवाद। हजुर
मैले लिएर हालेको थिएँ।
लिनुभयो, ठिक छ।
हजुर।
हामी अनायास काम हामी गर्दैनौँ, भन्दैनौँ, होमा हो होइनमा होइन भन्छौँ हामी, सिधा हो मान्छे हामी।
हो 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 हजुर, एकदम सही कुरोलाई सही भन्नु पर्यो।
अब अहिले ठिकै छ, उसलाई त विरोध गर्दैछ नि त, मान्छेहरूले गर्छ नि त, गरिरहेको छ नि उनीहरू, गरेर के हुन्छ?
हो हो हो
उसको अब किल्ला थाला छोड्दैन, उसले गर्दैछ।
हजुर। हो हो
विदेश गएर यत्रो यत्रो पैसा कमाएर ल्यायो, अब माथि पाबङ बनाउने कुरो छ,
हजुर।
राम्रो हो त।
हो हो
अब फेरि जाने बेला छ भन्छन्, गयो भने ठिक छ, राम्रो गरोस्।
हो
अब हामी त अब कति बाँचिन्छ र बाबा।
हजुर हजुर।
ल
ल हवस् त, धन्यवाद।
ल है, होइन आज हाम्रो म त पानीको लागि आएको थिएँ, यहाँ पानी हाम्रो त सधैँ यति बेला आउँथ्यो, यहाँ कहाँ मार्ने खोल्ने भन्छ।
ए हजुर।